देशका सबैभन्दा महत्त्वपूर्ण कानूनहरू कहाँ बन्छन् होला? आउनुहोस्, आज हामी ठ्याक्कै त्यही ठाउँ अर्थात् हाम्रो संघीय संसदको बनौटबारे केवल 5 मिनेटमा एकदमै सरल तरिकाले बुझौँ। ल, सुरु गरिहालौँ है।
ल, एउटा कुरा सोचौँ त, देश चलाउने जुन नियम कानून छन्, जसलाई हामी देशको रुल बुक पनि भन्न सक्छौँ, त्यो आखिर बन्छ कहाँ? हो, यही प्रश्नले हामीलाई आजको हाम्रो विषयको केन्द्रमा पुर्याउँछ।
र त्यो ठाउँ हो संघीय संसद। आउनुहोस्, हाम्रो यो विश्लेषणको पहिलो खण्डमा यसको परिचयबाटै सुरु गरौँ। त्यसो भए यो संघीय संसद भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो नेपालको केन्द्रीय विधायिका हो र यसका मुख्य तीन काम छन्: देशका लागि चाहिने कानून बनाउने, सरकार गठन गर्ने अनि त्यही सरकारलाई फेरि प्रश्न सोध्ने, जवाफदेही बनाउने। भन्नुपर्दा यो हाम्रो शासन प्रणालीको मुटु नै हो।
तर यो मुटुको संरचना चाहिँ कस्तो छ त? यो एउटा मात्रै होइन, दुई अलग-अलग सदनहरू मिलेर बनेको छ। ल, अब संसदका यी दुई सदनहरूलाई अलि नजिकबाट हेरौँ न। संसदका दुई सदनहरू हुन्, एउटा तल्लो सदन जसलाई हामी प्रतिनिधि सभा भन्छौँ र अर्को माथिल्लो सदन राष्ट्रिय सभा। अब हेर्नुहोस् है, यिनीहरू बीच सदस्य संख्या, कार्यकाल अनि मुख्य काममा पनि फरक छ। जस्तै प्रतिनिधि सभाले सरकार बनाउँछ भने राष्ट्रिय सभा चाहिँ एउटा स्थायी सदन हो जुन कहिल्यै विघटन हुँदैन।
यो प्रतिनिधि सभा जहाँ देशको सरकार बन्ने र ढल्ने खेल हुन्छ, त्यहाँ कुल 275 जना सदस्यहरू हुन्छन्। यो संख्याले नै यसको शक्ति र देशभरिको प्रतिनिधित्वको दायरालाई देखाउँछ।
अनि यसको ठिक उल्टो राष्ट्रिय सभा चाहिँ जम्मा 59 सदस्यको एउटा सानो र बढी केन्द्रित सदन हो। यही संख्याको फरकले गर्दा नै दुवै सदनको काम गर्ने तरिका र बहसको शैलीमा पनि भिन्नता आउँछ।
ल, 275 र 59 सदस्य त भए, तर उहाँहरू संसदसम्म पुग्नुहुन्छ चाहिँ कसरी त? आउनुहोस्, अब यही निर्वाचन प्रक्रियालाई अलिकति बुझौँ।
प्रतिनिधि सभाको चुनाव प्रक्रिया निकै रोचक छ। यहाँ सदस्यहरू एउटै तरिकाले होइन, दुई फरक फरक प्रणालीबाट छानिएर आउने गर्छन्।
यहाँ हेरौँ है, कुल 275 मध्ये 165 जना सदस्यहरू प्रत्यक्ष निर्वाचनबाट आउँछन्। मतलब जसले बढी भोट ल्यायो उसैले जित्यो भन्ने प्रणाली। अनि बाँकी रहेका 110 जना सदस्यहरू चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणालीबाट छानेर आउँछन्। अब लागौं राष्ट्रिय सभातिर। यहाँको प्रक्रिया त झन् बिल्कुलै फरक छ। यहाँ हामी जनताले सिधै भोट हाल्ने होइन, बरु एक किसिमको अप्रत्यक्ष निर्वाचन प्रणाली अपनाइन्छ।
यसको प्रक्रिया कस्तो छ भने प्रदेशसभाका सदस्यहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले भोट हालेर केही सदस्यहरू छान्नुहुन्छ। त्यसमाथि राष्ट्रपतिले विभिन्न क्षेत्रका विज्ञ 3 जनालाई मनोनयन गर्नुहुन्छ, जसमा कम्तीमा एकजना महिला हुनैपर्ने एउटा महत्त्वपूर्ण प्रावधान पनि छ। सदस्यहरू कसरी आउँछन् भन्ने त बुझियो। अब मुख्य कुरा, उहाँहरूले संसदमा के काम गर्नुहुन्छ त? ल, हाम्रो अर्को खण्डमा जाउँ, संसदका मुख्य कामहरू। संसदसँग देशलाई नै एउटा आकार दिने पाँचवटा शक्तिशाली अधिकारहरू छन्। नयाँ कानून बनाउने, देशको सरकार कसले चलाउने भनेर तय गर्ने, सरकारको काम कारवाहीमाथि निगरानी राख्ने, देशको बजेट पास गर्ने र राष्ट्रिय महत्त्वका विषयहरूमा गम्भीर बहस गर्ने।
यसको सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण काम भनेकै कानून बनाउनु हो। नयाँ कानूनहरू बनाउने, पुरानालाई समयअनुसार फेर्ने वा काम नलाग्ने कानूनहरूलाई खारेज गर्ने काम संसदले नै गर्छ।
तर सरकारले आफ्नो काम ठिकसँग गरिरहेको छ कि छैन भनेर कसले हेर्छ? सरकारलाई जवाफदेही बनाउने काम कसको हो त? हो, त्यो एकदमै महत्त्वपूर्ण काम पनि संसदकै हो र यसका लागि संसदसँग विभिन्न हतियारहरू हुन्छन्, जस्तै मन्त्रीहरूलाई संसदमा बोलाएर सिधै प्रश्न सोध्ने, नीतिहरूमाथि चर्का बहस गर्ने र विभिन्न संसदीय समितिहरू मार्फत सरकारको कामको सूक्ष्म जाँचबुझ गर्ने।
संसदको अर्को एउटा ठूलो शक्ति भनेको चाहिँ आर्थिक शक्ति हो। देशको वार्षिक बजेट संसदले पारित नगरीसम्म सरकारले एक रुपैयाँ पनि खर्च गर्न पाउँदैन। यसैलाई पावर अफ the purse पनि भनिन्छ, जसले सरकारलाई आर्थिक रूपमा नियन्त्रणमा राख्छ।
ल, यति धेरै काम गर्ने यो संस्था आखिर किन यति धेरै महत्त्वपूर्ण छ त? अब हाम्रो अन्तिम खण्डमा यसको महत्त्वबारे चर्चा गरौँ। यो भनाइले नै संसदको महत्त्वलाई प्रष्ट पार्छ। संघीय संसद लोकतन्त्रको मेरुदण्ड हो।
सोच्नुहोस् त, जसरी मेरुदण्ड बिना हाम्रो शरीर उभिन सक्दैन, ठिक त्यसरी नै संसद बिना लोकतन्त्र चल्नै सक्दैन।
यो किन यति आवश्यक छ भने पहिलो, यसले आम जनताको आवाजलाई प्रतिनिधित्व गर्छ। दोस्रो, यसले देश चलाउने नियम कानून बनाउँछ। र तेस्रो, यसले सरकारलाई सही बाटोमा हिँडाउन मार्गदर्शन गर्छ र गलत गर्नबाट रोक्छ।
यो सम्पूर्ण संरचना बुझिसकेपछि अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, यो लोकतान्त्रिक प्रक्रियामा एक सचेत नागरिकको भूमिका चाहिँ के होला? यो प्रश्नबारे सोच्दै गरौँ है त।